विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ राहतमा राजनीतिक प्रतिबद्धता कस्तो छ भनेर बारा पर्साको राहतमा केन्द्रित रहेका छौँ। राजनीतिक रूपमा आएका प्रतिबद्धता र भूमिका के छ, सरकारले कसरी काम गरिरहेको छ भनेर यसअघि विभिन्न सामग्री हामीले देखायौँ। अब यसै विषयमा केन्द्रित रहेर आधीहुरी आइसकेपछि त्यहाँको प्रत्यक्ष अवलोकन गर्दै पीडितको माझमा गएर फर्किनुभएका राजपा नेपालका सह महामन्त्री तथा प्रदेश नम्बर 2 को प्रदेश नीति आयोगका सदस्य डाक्टर सुरेन्द्र झा हाम्रो स्टुडियोमा हुनुहुन्छ, जो भर्खरै मात्र प्रदेश नम्बर 2 को बारा र पर्सामा आएको हावाहुरीको पीडित माझमा गएर फर्किनु भएको छ। उहाँसँग यस विषयमा थप जानकारी लिनेछौँ। झाजी, यहाँलाई स्वागत छ। यहाँ त आज बिहान मात्रै आइपुग्नु भएको छ।
धन्यवाद। हजुर,
सरसर्ती तपाईँले के देख्नुभयो, त्यहाँ अवस्था के छ?
यो नेपालकै इतिहासमा मलाई लाग्छ यो पहिलो पटक यति ठुलो क्षति भएको छ र यो प्रकारको चाहिँ नै प्राकृतिक विपत्तिको सामना हामीले गर्नु परिरहेको छ। हुरी बतासको कारणले गर्दाखेरि यति धेरै हाताहात हुने र यति धेरै ठुलो क्षति बेहोरेको चाहिँ इतिहास हामी कहाँ छैन। यो एकदमै नयाँ प्रकारको चुनौती हाम्रो सामुन्नेमा छ। खास गरिकन भन्नुहुन्छ भने 1000 घर धुरी त पूर्णतया ध्वस्तै भएको छ। त्यहाँ घर भन्ने नै छैन, त्यो माटोको ढिस्को होला, इँटहरूको थुप्रो होला, अरू केही पनि छैन त्यहाँ, छोराली भग्नावशेषको अवस्थामा मात्रै छ।
भग्नावशेष छ,
1000 घर धुरी त पूर्णतया ध्वस्तै भएको छ। र अर्को चाहिँ तपाईँको 500देखि 600 घर धुरी चाहिँ मलाई लाग्छ 60देखि 70% रूपमा चाहिँ क्षति भएको छ। यो एउटा ठुलो क्षति हो। सँगसँगै हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यति त्यो वेग थियो त्यो हावामा, यति तपाईँको शक्ति थियो त्यो हावामा कि हाते पम्प कललाई चाहिँ तपाईँको उखेलेर चाहिँ बाहिर फालेको अवस्था छ। लोडेड गाडीहरू चाहिँ पल्टाइदिएको छ। 50 फिटसम्म माथि मान्छे चाहिँ उडाएर पछाडिएको अवस्था छ, बजारिएको अवस्था छ।
पछाडि
तपाईँको अहिलेसम्म 33 जना 34 जनाको चाहिँ हामीले शनाखतै भइसक्यो, देहान्त भइसक्यो मानवीय क्षतिको हिसाबले। त्यस्तै तपाईँको 150देखि 200 जना चाहिँ नि तपाईँको आजीवन विकलाङ्ग हुने गरिकन बाँच्नुपर्ने अवस्था छ, गम्भीर शारीरिक अङ्गभङ्ग भएर।
शारीरिक अङ्गभङ्ग भएर
त्यस्तै तपाईँको चाहिँ नि लगभग 600देखि 700 जना मानिसहरू चाहिँ त्यसबाट घाइते भएका छन्। अरू चाहिँ अरूतिर इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ भने 1500देखि 1700 वटा बिजुलीको खम्बा पोलहरू चाहिँ लडेका छन्। बिजुली छैन त्यहाँ, अभावको अवस्था छ। बाली नालीको कुरा गर्दाखेरि मलाई लाग्छ कमसेकम 30देखि 40 किलोमिटरको चाहिँ परिधिभित्र बाली नाली छैन, एकदम नष्ट भइसक्यो, त्यस्तो अवस्था छ।
नष्ट भइसक्यो।
त्यसैले यो ठुलो क्षति भएको छ र एउटै गाउँमा 15-15 जनासम्मको लास चाहिँ तपाईँको मान्छे हाताहात भएको अवस्था छ। यति दर्दनाक अवस्था छ कि काखमा चाहिँ नानी लिएर बस्नु परेको छ, हजुरबाले उसलाई दुध चुसाउनु पर्ने, आफ्नो श्रीमतीको शव चाहिँ आँगनमा छ, बुहारीको शव हस्पिटलमा भएको चाहिँ छोरा चाहिँ लिन जानुपर्ने अवस्था छ। र यो यस्तो प्रकारको चाहिँ नि मानवीय एउटा चाहिँ भावनासँग चाहिँ लड्नुपर्ने, जुझ्नुपर्ने, मानवीय जीवन चाहिँ कति कष्टकर हुँदो रहेछ, प्रकृतिको सामुन्नेमा हामी कति निरीह हुँदो रहेछौँ भन्ने एउटा चाहिँ ठुलो चाहिँ अवस्था छ हामी कहाँ चाहिँ।
भौतिक संरचनामा एकैछिन पछि प्रवेश गर्नेछु, अहिले मानवीय क्षतिकै विषयमा कुरा गरौँ। यो घटना हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो र तपाईँलाई जानकारी भए अनुसार तत्काल राहत र उद्धार, सबभन्दा पहिला उद्धारको कार्य कस्तो रह्यो त्यहाँ?
घटना हुँदाखेरि त्यो राति त जनकपुरमा थियौँ हामी, यो रातिको घटना हो।
कति बजे थाहा पाउनुभयो?
मैले थाहा पाउँदाखेरि तपाईँको 2 बजे 2:30 बजेको रातिको कुरा हो।
राति।
त्यहाँ साथी सर्कलबाट पार्टीको साथीहरूबाट थाहा पाएँ र जनकपुरमा चाहिँ सरकारले आपतकालीन बैठक तुरुन्तै राख्यो, बैठक राख्यो र क्याबिनेटको बैठकले चाहिँ हामीले तत्काल गर्नुपर्ने कार्यमा चाहिँ हामी जुटिहाल्नुपर्छ भन्ने एउटा भयो। र रातिदेखि नै इभन त्यहाँको स्थानीय चाहिँ नेता, उहाँको क्षेत्र पर्छ बाराको चाहिँ 4 नम्बर क्षेत्रमा परवानीपुरको वरिपरिको गाउँहरू जहाँनिर चाहिँ जितेन्द्र सोनलजी हुनुहुन्छ, जुन अहिले राष्ट्रिय जनता पार्टी नेपालको संसदीय दलको नेता र प्रदेशको चाहिँ भौतिक योजना तथा निर्माण मन्त्री पनि हुनुहुन्छ।
भौतिक मन्त्री हुनुहुन्छ।
मान्य सोनलजी पनि चाहिँ साँझै पुग्नु भएको थियो जनकपुर, फेरि चाहिँ त्यो रातारातै फर्किनुपर्ने अवस्था आयो। उहाँ पनि बिहान नहुँदै पुगिसक्नुभयो घटनास्थलमा। क्याबिनेटको बैठक पनि 7:30देखि 8 बजेभित्र चाहिँ गरिसकेर हामीले राहत र तपाईँको चाहिँ कोष व्यवस्थापन र विपद व्यवस्थापनको लागि एउटा हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रीको संयोजकत्वमा चाहिँ समिति गठन गर्यो, 4 सदस्य, जसमा चाहिँ अरू उद्योग, वाणिज्य, वन, वातावरण मन्त्री पनि सदस्य हुनुहुन्छ, सामाजिक विकास मन्त्री पनि सदस्य हुनुहुन्छ, मुख्य न्यायाधिवक्ता पनि सदस्य हुनुहुन्छ। र यसरी चाहिँ त्यो एउटा चाहिँ समिति पनि निर्माण गर्यो र तत्काल चाहिँ 3 लाख रुपियाँ चाहिँ हामीले राहत दिने भनेर प्रदेश सरकारले घोषणा गर्यो र त्योसँग सम्बन्धित चाहिँ जति घाइते हुनुभएको छ उहाँहरूको उपचार खर्च सम्पूर्ण चाहिँ प्रदेश सरकारले बेहोर्ने भनेर हामीले निर्णयका साथ मुख्यमन्त्री सबैजना चाहिँ सारा मन्त्री, राज्य मन्त्री लगायतका सरकारका पुरै संयन्त्र, इभन नेपाल सरकारको चाहिँ नेपाल सरकारको प्रहरी, तपाईँको चाहिँ यो सशस्त्र प्रहरी र स्थानीय स्तरमा चाहिँ उहाँहरू सबैजना क्रियाशील हुनुभयो, अगाडि बढ्नुभयो। तत्काल हामी चाहिँ त्यो स्थानमा पुग्यौँ।
तपाईँ घटनास्थल कति बजे पुग्नु भयो र त्यहाँको अवस्था के थियो तपाईँ पुग्दा?
म चाहिँ अलिकति ढिलो पुगेँ। किन ढिलो पुगेँ भन्दाखेरि त्यहाँ एउटा हाम्रो युनिसेफ संस्था छ जसले काम गरिराखेको छ प्रदेश सरकार माताहतमा, र युनिसेफसँग चाहिँ यो विपद व्यवस्थापनको लागि चाहिँ केही तपाईँको चाहिँ सामानहरू चाहिँ स्टक हुन्छ त्यहाँ राखिराखेको, र त्यो एउटा चाहिँ स्टेरिङ कमिटी छ प्रदेशभित्र, त्यसको म अध्यक्ष पनि हुँ, त्यो कार्यहरू हेर्नु परेको हुनाले। सो हामीले के भन्यो भने बैठक बस्ने, बैठक बसिसकेर त्यहाँ चाहिँ जुन सिडिओहरूसँग कुरा हुन्छ त्यो कुरा भइसक्दाखेरि के के आवश्यक पर्छ त्यो चाहिँ हामीले जमर्को गर्नु पर्यो, यहाँबाट त्यो सामानहरू पठाउनु पर्यो भन्ने हिसाबले त्यो बैठक गर्नु पर्यो भन्ने चाहिँ हामीले छलफल गऱ्यौँ। र त्यहाँ पुग्दाखेरि चाहिँ म ढिलै पुगेको थिएँ, लगभग 1 बजे पुग्यौँ त्यहाँ चाहिँ बाह्रमा पुग्यौँ। त्यहाँ सबै कुराहरू चाहिँ हामीले हेऱ्यौँ र फेरि म चाहिँ तत्काल फर्केँ, तपाईँको त्यही दिन चाहिँ फर्केँ, किन अन्य कुराहरूलाई अगाडि बढाउनु पर्ने थियो। र हाम्रो मुख्यमन्त्रीजी, मन्त्रीजीहरू सबैजना चाहिँ सक्रियताका साथ त्यहाँ लाग्नुभयो। सेना, प्रहरी,
स्थिति के थियो पुग्दा?
विभत्स अवस्था थियो, तपाईँसँग चाहिँ शब्द थिएन, केही बोल्न सक्ने व्यक्त गर्न सक्ने अवस्थै थिएन। किन भन्दाखेरि अब एउटै गाउँबाट तपाईँको चाहिँ 15-15 जनाको चाहिँ लास चाहिँ जलाउनु पर्ने, त्यो बुझ्नुपर्ने, लिएर जानुपर्ने। अस्पतालहरूको कुरा गर्दाखेरि अब दुईटा जिल्लामा हाम्रो सरकार अथवा हाम्रो चाहिँ जुन अवस्था थियो भौतिक संरचनाको, त्यो स्वास्थ्य निकायहरूमा त्यो सोचेकै थिएन, अकल्पनीय घटना थियो। र यति विधि चाहिँ हामी सबैलाई चाहिँ ट्रिटमेन्टहरू गर्नु पर्ला भनेर नचिताएको अवस्थामा यो घटना गर्दाखेरि भौतिक पूर्वाधारको पनि कमी महसुस भयो र तत्काल गर्नुपर्ने कार्यहरूको पनि कमी महसुस भयो। सबैजना नानीहरू तपाईँको चाहिँ बिचल्लीमा थिए, बुढापाकाहरू बिचल्लीमा थिए, तपाईँको आकाशको भरमा चाहिँ बस्नुपर्ने अवस्था थियो। र ठुलो एउटा समस्या के देखियो भने त्यहाँनिर खानेपानीको अवस्था चाहिँ समस्या रह्यो। कहिले कस्तो पनि अनुभव भइरहेछ भने धरती मुनि पनि केही कुरो भएको हो कि जस्तो लाग्यो, जस्तै पानीको लेयर सिफ्ट भएको हो कि भन्ने पनि शङ्का लाग्यो। कतिपय चाहिँ स्थानीयवासीहरूको भनाइ के थियो भने एकपटकको धरती नै हल्लिएको हो कि भन्ने पनि भान भयो भनेर उहाँहरूले जुन व्यक्त गर्नुभयो त्यो कुरा मैले यहाँलाई भन्दैछु। त्यसैले खानेपानीको पनि एकदम ठुलो अभाव, यो सबसँग चाहिँ जुधिराख्ने अवस्था थियो। र त्यसमा चाहिँ उद्धार कार्यमा चाहिँ तत्काल प्रहरीहरू चाहिँ सक्रिय हुनुभयो, सशस्त्र प्रहरीहरू चाहिँ सक्रिय हुनुभयो, आम रूपमा युवाहरू चाहिँ सक्रिय हुनुभयो र हाम्रो चाहिँ पार्टीको राष्ट्रिय जनता पार्टी नेपाल, सङ्घीय समाजवादी फोरम र अन्य पार्टीको चाहिँ काङ्ग्रेस, एमाले सबै पार्टीका युवाहरू चाहिँ एकदम तदारुकताका साथ चाहिँ सक्रिय भएर चाहिँ उद्धार कार्यमा तत्काल लाग्यौँ हामी।
अब त्यसपछि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तिनै सरकारले जिम्मेवारी लिएका छन्। केन्द्र सरकारले के भनेको छ भने आवास बनाइदिने घोषणा गरेको छ। किसानको खेती नाली जति नष्ट भएको छ, खेती बाली, त्यसलाई त्यसको क्षतिपूर्ति दिने भनेर भनेको छ। नेकपाका अध्यक्षले प्रत्येक परिवारलाई 5 लाखको दरले दिने भनेर घोषणा गर्नुभएको छ। त्यसपछि कङ्ग्रेस सभापतिले 25 लाख पार्टीले दिने भनेर घोषणा गर्नुभएको छ। तपाईँहरूको पार्टीले पनि एक महिनाको तलब भत्ता दिने घोषणा गरेको, 5 लाख दिने घोषणा गरेको छ।
हामीले 5 लाख रुपियाँ। हजुर,
नेकपाका सांसदहरूले एक दिनको राहत भत्ता दिने घोषणा गरेका छन्, सरी तलब भत्ता दिने घोषणा गरेका छन्। नेपाली कङ्ग्रेसले 2 दिनको तलब भत्ता दिने घोषणा गरेको छ सांसदहरूको। प्रदेश 7ले, सुदूरपश्चिम प्रदेशले 1 करोड दिने घोषणा गरेको छ। 3 नम्बर प्रदेशले 1 करोड दिने घोषणा गरेको छ। व्यक्तिगत रूपमा पनि गइराखेको छ सहयोग। तर हाम्रो संवाददाताहरू त्यहाँ पुग्दा के देखिएको छ भने तपाईँले भन्नुभयो जस्तो बेसिक कुराहरू छैन, शुद्ध पिउने पानी, बस्ने र खाने व्यवस्था अहिलेसम्म पनि पूर्ति हुन सकेको छैन भनेर भनेको छ। भनेपछि समस्या कहाँनिर देखिएको छ?
यो खास गरिकन हेर्नुहोस्, यो जनस्तरमा एउटा ठुलो चाहिँ नेपाली समाजको एउटा स्ट्रेन्थ भन्नुहोस्, त्यो के हो भने विपद पर्दाखेरि हामी एक हुन्छौँ।
र एकजुट हुन्छौँ।
एकजुट हुन्छौँ।
र यसमा जनस्तरमा यो ठुलो एउटा चाहिँ हामी यो घटनाबाट पनि हामीले सिक्नुपर्छ। विगतमा भुइँचालो जाँदाखेरि सारा मधेस चाहिँ पहाडमा, चाहे त्यो सिन्धुपाल्चोक होस् चाहे गोर्खा होस्, जे जति सके सारा समग्र मधेस चाहिँ त्यसमा लागु अगाडि बढे, हामी नै त्यसमा सक्रियता लियौँ। त्यस्तै अहिले पनि त्यो घटनासँग चाहिँ के देखिन्छ भने त्यो एउटा चाहिँ पपुलर गीत छ नि, तराईमा आँधी आउँदा पहाडले छेक्नुपर्छ। छेक्न कति सफल भयो त्यो चाहिँ प्राकृतिक हिसाबले त्यो मूल्याङ्कनको विषय होला, तर दुःख बाँड्नमा चाहिँ हामी जनस्तरबाट हामी एक छौँ, समग्र नेपाली एक छ। पहाडको चाहिँ गोर्खाबाट, पोखराबाट, काठमाडौँबाट साथीहरू, संस्थाहरू आफ्नो ठाउँबाट चाहिँ सक्रियताका साथ त्यो ग्रिफलाई, त्यो दुःखलाई चाहिँ बाँड्ने हिसाबले चाहिँ अगाडि बढ्नुभएको छ। तर जहाँसम्म यहाँले सरकारको कुराहरू जुन गर्नुभएको छ, अब प्रादेशिक सरकारहरूले जुन एक स्टेप अगाडि आएर एउटा अर्को प्रदेशलाई समस्या आउँदाखेरि त्यो रकम ठुलो विषय होइन, उहाँहरूले जुन रकम दिनुभएको छ, म छु भनेर जुन एउटा ढाडस दिनुभयो र जुन एउटा अग्रसरता लिनुभयो, यो चाहिँ एकदमै प्रशंसनीय।
म छु भनेर ढाडस दिने कुरा।
किन भन्दाखेरि हामी नयाँ सिस्टममा अगाडि बढिराखेको छौँ, एकदम प्रशंसनीय छ। उहाँहरूलाई प्रदेश सरकारको तर्फबाट चाहिँ म व्यक्तिगत पार्टीको तर्फबाट पनि उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो राम्रो परम्परा हामीले कायम गर्न गइराखेको छौँ अगाडितिर। स्थानीय तहको जहाँसम्म सवाल उठाउनुभयो, जुन ठाउँमा यो घटना घट्यो त्यो स्थानीय तहका नेतृत्वहरू, जनप्रतिनिधिहरू पनि आफै पनि भिक्टिमाइज हुनुभएको छ, त्यो सारा परिवार भिक्टिमाइज भएको छ। त्यो चाहिँ 4-5वटा गाउँपालिका नगरपालिकाको चाहिँ अवस्था अलिकति फरक छ र उहाँहरूले चाहिँ गर्न सक्ने कार्यहरू चाहिँ तत्काल चाहिँ धेरै ठुलो सहयोग गर्न सक्नुहोला भन्ने अवस्था छैन। र केन्द्र सरकारको सवालमा अब जहाँसम्म नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्डजीले घोषणा गर्नुभएको छ, प्रधानमन्त्री जानुभयो, हेलिकप्टरबाट चाहिँ ठाउँहरू हेर्नुभयो, एउटा अस्पतालमा चाहिँ 10-15 मिनट समय बिताउनुभयो, अरू मन्त्रीजीहरूलाई पनि लिएर जानुभएको थियो। प्रधानमन्त्रीजीले चाहिँ यो जनताले चाहिँ जुन यो घरबार विहीनको अवस्था छ त्यो हामी घर निर्माण गरिदिन्छौँ भनेर चाहिँ भन्नुभएको छ। यो यसलाई मैले सकारात्मक ढङ्गले लिएको छु। प्रधानमन्त्रीको चाहिँ जुन घोषणा छ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्डजीको जुन घोषणा छ, यो चाहिँ यसलाई मैले सकारात्मक ढङ्गले लिएको छु। तर यो घोषणामै सीमित छ। जस्तै हाम्रो दुःखद अवस्था के छ भने अलिकति मैले यहाँलाई भनौँ कि त्यत्रो ठुलो भुइँचालो जाँदाखेरि हामी यत्रो ठुलो चाहिँ जनधनको क्षति बेहोर्यौँ र हामीमा चाहिँ एउटा बोध चाहिँ भयो जस्तो लाग्यो नेतृत्वहरूको कुरा सुन्दाखेरि कि अब नेपालमा कुनै विपत्ति भयो भने त्यसको लागि चाहिँ थोर बहुत हामी सचेत रहन्छौँ र त्यसको लागि आवश्यक पर्ने पूर्वाधारदेखि लिएर चाहिँ स्रोत साधनहरू चाहिँ हामी स्टक गरेर राख्छौँ र त्यसलाई तत्काल चाहिँ हामीले गर्नुपर्ने कार्यहरूमा चाहिँ राज्य चाहिँ सबल हुनेछ भन्ने किसिमको चाहिँ प्रवचनहरू, नेताहरूको चाहिँ स्टेटमेन्टहरू आयो। तर यत्रो हामी 4 वर्ष बिताइसक्यौँ, आज जुन समस्या हामी कहाँ हाम्रो देशमा पर्यो त्यसको लागि चाहिँ हाम्रो सरकारसँग चाहिँ
468 पाल गयो,
त्यति मात्रै होइन, अहिलेसम्म गएको पनि छैन। तपाईँलाई एउटा कुरा मैले भनौँ, भौतिक रूपमा घोषणा चाहिँ भयो, तर त्यो घोषणा भइसक्दाखेरि त्यो तपाईँको 468वटा पाल चाहिँ पुर्याउनलाई केन्द्र सरकारलाई तपाईँको चाहिँ 48 घन्टा होइन कि तपाईँको चाहिँ 76 घन्टाको समय लागू हो।
त्यो पाल त गएको छ।
भने यसले के देखाउँछ भने हामीसँग चाहिँ एउटा त्रिपाल चाहिँ 5000वटा चाहिँ हामी राख्न नसक्ने रहेछौँ, हामीसँग चाहिँ उद्धारको अन्य आवश्यक सामग्रीहरूको पनि अभाव हुँदो रहेछ। सो यो चाहिँ के देखियो भने जब चाहिँ समस्या आउँछ तब चाहिँ नि हामी नेतृत्वमा बसेको साथीहरू चाहिँ अलिक बढी गम्भीरताको कुराहरू उठाउने, तर त्यसपछि फेरि तपाईँको कानमा तेल हालेर सुत्ने एउटा बानी।
अब जनताले चाहेको कुरा पनि यही हो। अहिले तपाईँले भन्नुभयो नि, हुन त यो विपदको समय हो, यस्तो कुरा गर्ने समय पनि होइन, तर आवश्यकता हो नेपालका लागि। क्षेत्रीयताको, जातीयताको, धर्मको राजनीति हामी अल्झिराखेका छौँ। तर चाहे भूकम्प पहाडमा आओस् या आदि तराईमा आयो, पहाडमा आउँदा पनि तराईबाट तपाईँले अघि भन्नुभयो जस्तो जसले एक मुठी चामल सक्छ एक मुठी चामलै बोकेर आयो, जसले ट्रकमा सक्छ उसले ट्रकमै पठायो, होइन?
सही कुरा हो।
अहिले पनि त्यस्तै हो। रगत अभाव छ भने केही नभए पनि हुल्का हुल मान्छे गएर रगत दिन त थाले, सुरक्षाकर्मीले दिए, चिकित्सकले दिए, युवाहरू त्यहाँ पुगे। अहिले पनि त्यस्तै छ। कोही सेल्फी नै खिच्नका लागि किन नगएका हुन्, तर साथमा दुई पाकेट चाउचाउ बोकेर त गएका छन् नि, चाउचाउ बोकेर। यो एकजुटता, यो एकरूपता त आखिर अन्तरात्मा मात्र रहेछ। अनि सबै मिलेर राष्ट्रका लागि काम गरेको भए कहीँका पनि जनताको आपतमा थप विपदको सामना गर्नुपर्ने अवस्था आउने थिएन। चाहिँ हाम्रो राजनीति त गलत दिशामा रहेछ नि।
होइन, यस्तो होइन। यसलाई चाहिँ मैले के ढङ्गले मैले अघि नै यहाँलाई बोध गराएँ कि नेपाल समग्र रूपमा जुन नेपाली जनताको मनोविज्ञान छ र सचेतनाको जुन लेभल छ त्यो चाहिँ एकदम उच्च,
यो पर्दा मात्रै उठ्ने मनोविज्ञानले काम गर्न सकिराखेका छैनौँ हामीले।
यो एकदम उच्च लेभलको मनोविज्ञान छ नेपाली जनताको। र दुःख पर्दाखेरि, राष्ट्रलाई आइपर्दाखेरि हामी एक हुन्छौँ र एक ठाउँमा हामी उभिन्छौँ। यसको यो पछिल्लो चाहिँ घटनामा जुन एउटा राष्ट्र लेभलमा जुन सोलिडारिटी देखाइएको छ त्यसलाई हामीले लिन सक्छौँ। जहाँसम्म यहाँले भन्नुभयो, मैले चाहिँ यो दोषारोपण गर्न खोजेको होइन। हाम्रो तीन तहको सरकार छ, तीन तहकै सरकारको जिम्मेवारी के हो भन्दा आफ्नो देशभित्र रहेका जनतालाई चाहिँ नि सुरक्षा दिने, समुन्नतितिर लिएर जाने, साइकोलोजिकल सुरक्षादेखि लिएर शारीरिक, आर्थिक सबै किसिमको चाहिँ सुरक्षाहरू दिने, राजनीतिक, त्यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। खालि मेरो भनाइ के मात्रै हो भने राज्य अझै पनि विपदहरू आउँदाखेरि जुन ढङ्गको चाहिँ हामी स्ट्यान्ड बाई अवस्थामा हामीले जुन पूर्वाधारहरू, स्रोत साधनहरू हामीले चाहिँ खडा गर्न सक्नुपर्ने हो, त्यसमा चाहिँ हामी चुक्ने भइराखेको छ।
मेरो प्रश्न पनि त्यही हो, राज्यको पहिलो जिम्मेवारी हो, राज्यले गर्न सकेन भने प्रतिपक्ष दलको जिम्मेवारी हो गर्नका लागि दबाब दिने, तयारी अवस्थामा बस्नका लागि। र हाम्रा एजेन्डाहरू संसदभित्र, पार्टीभित्र, नेताको भिजनमा यो कुरा अटाउनु पर्यो। विपदको कुरा होस्, निर्माणको कुरा होस् या समृद्धिको कुरा होस्, जनता त त्यही चाहन्छन् नि, शिक्षा पाउन्, स्वास्थ्य पाउन्, आवश्यकता अनुसारको न्यानो लुगा पाउन् या चिसोमा लगाउने लुगा पाउन् या गर्मीमा लगाउने, त्योभन्दा ठुलो कुरा के चाहिन्छ जनतालाई?
सही कुरा हो र पार्टीहरू यसमा सचेत हुँदै आएको छ। नयाँ नेतृत्वको साथीहरू चाहिँ जिम्मेवारी बोधको भावना छ। जस्तै मैले अघि तपाईँलाई भने, मैले देखेँ हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नेता ठाकुर गैरेजीले पनि आफ्नो ठाउँबाट केही अभियान चलाउनु भयो, उहाँ अगाडि बढ्नुभयो। त्यस्तै नेपाल विद्यार्थी सङ्घका चाहिँ साथीहरू अगाडि बढ्नुभयो। यो चाहिँ यो एउटा राम्रो परम्परा हो, यसलाई हामीले प्रशंसा गर्नै पर्छ।
कुरा हो,
जहाँसम्म यहाँले भन्नुभयो, मेरो भनाइ चाहिँ के मात्रै छ भने अलिकति हामी तयारीको साथ बस्नुपर्छ। ब्लडको चाहिँ अभाव भयो भन्ने सुन्ने बित्तिकै मधेसकै 8वटा जिल्लामा अथवा काठमाडौँमा हरेक ठाउँमा चाहिँ स्वस्फूर्त रूपमा पार्टीहरू, युवाहरू ब्लड चाहिँ दिन चाहिँ तयार भयौँ।
सङ्कलन गरियो।
हाम्रो चाहिँ मन्त्री जितेन्द्र सोनलजी त त्यहाँ त्यो स्पोटमै ब्लड डोनेसन गर्नुभयो। यो चिजहरू चाहिँ सकारात्मक पक्ष छ।
तर यो राम्रो कुरा हो, त्यहाँ चिकित्सकले पनि ब्लड डोनेसन गरेको कुरा हामीले सुन्यौँ।
गर्नुभएको छ।
यो त मनकारीहरू मुलुकभित्र अझै धेरै छन् र आपत आएको समयमा म्यानेज भयो, तर हाम्रो पूर्व तयारी के त?
पूर्व तयारीको
अब बाढी आउँदैछ, पहिरो कुनै बेला पनि आउन सक्छ, पहिरोले गाउँ नै डुबाउने सम्भावना हुन्छ, बगाउने सम्भावना हुन्छ, भोलि अर्को भूकम्प आउला। हामीले जहिले पनि अभावमा बस्ने हो भने त यो समस्याको समाधान त हुँदैन।
म त्यसैमा मेरो चाहिँ ध्यान केन्द्रित म के गर्न चाहन्छु भने हाम्रो क्यापेसिटी बिल्डिङमा चाहिँ हामी अलिकति चुकेकै हौँ। अहिले पनि हाम्रो सरकारले 5000 वटा त्रिपाल निकाल्न सक्दैन।
हो।
अहिले पनि आपद विपदको लागि स्ट्यान्ड बाई हामीसँग एउटा हेलिकप्टरको अवस्था छैन। हामीले सेनासँग लिनुपर्ने हुन्छ, अन्य निकायहरूसँग लिनुपर्ने हुन्छ। नाइट भिजन हेलिकप्टरहरूको अभाव छ, सोफिस्टिकेटेड चाहिँ यन्त्रहरूको अभाव छ, बारुनी यन्त्रकै पनि क्यापेसिटीको हिसाबले चाहिँ अभाव देखिन्छ। अहिले पनि तपाईँको मधेसमा फ्लडको अवस्था आउँछ, पहाडमा चाहिँ तपाईँको पहिरो जान सक्छ, यहाँले भन्नुभयो जस्तै अब आगो लाग्न सक्छ। अहिले जुन ठाउँ छ त्यहाँ खानेपानीको यस्तो बिचल्ली छ कि हामीसँग यस्तो एउटा यन्त्र छैन जहाँनिर चाहिँ हामी लाखौँ लिटर पानी चाहिँ प्रोसेस गरेर त्यहाँ चाहिँ दिन सकौँ भन्ने अवस्था छैन। टेम्पोररी रूपमा हामीले टोयलेटै निर्माण गर्न सक्ने तपाईँको अहिले आजकल त तपाईँको आर्टिफिसियल टोयलेट्सहरू निर्माण गर्न सकिन्छ जुन टुका टु आधा घन्टामा चाहिँ निर्माण गर्न सकिन्छ। हाम्रो क्षमता त्यहाँनिर चाहिँ पुग्न सकेको छैन। टेन्टकै सवालमा कुरा गर्दाखेरि अहिले हाम्रो जनता त्यहाँ कमसेकम तपाईँको चाहिँ 5000देखि 10,000 जनता चाहिँ तपाईँको खुला आकाश मुनि बस्नु परेको छ। त्यहाँनिर हामीले एउटा टेन्ट चाहिँ बनाउन सकेका छैनौँ। त्यो टेन्टको लागि चाहिँ अहिले भर्खर हाम्रो चाहिँ सुरक्षा निकायको साथीहरूले 100वटा टेन्ट चाहिँ त्यहाँ खडा गर्ने प्रक्रियामा हुनुहुन्छ।
अब यो टेन्टमै जोडे, अहिले त विज्ञहरूले के पनि भनिराखेका छन् भने जुन आदि आइतबार आयो त्यो अब नआउने गरिसकेको त होइन, फेरि पनि आउन सक्छ, त्योभन्दा ठुलो आउन सक्छ, सानो आउला, त्यस्तै आउला आउला आदि।
आउन सक्छ, आउन सक्छ।
अब हिजोको दिनमा घरै उडाएर लग्यो, तपाईँले भन्नुभयो कल उखेलेर लग्यो, हामीले तस्बिरमा भिडियोमा हेऱ्यौँ, बाँसको जरा नै उखेर लिएको छ, लोडेड ट्रकहरू पल्टाइदिएको छ भनेपछि पालको शक्ति के हुन्छ?
एक्ज्याक्टली। होइन, एउटा मैले के भनेको भने तत्काल गर्नुपर्ने काम त हामी गर्नै पर्यो। आकाशकै भरमा हामी बाँचिराखेका छौँ। त्यहाँ मधेसमा गर्मी छ, तपाईँको चाहिँ घाम लागेको छ, नानीहरू छ, बच्चाहरू छ, महिलाहरू हुनुहुन्छ अथवा पुरुषै भए पनि तपाईँ खुला आकाशमा घाममा कति बेरसम्म बस्न सक्नुहुन्छ? ठुलो चुनौती हो नि हामी बिचमा। हाम्रो सरकारहरूले चाहिँ क्यापेसिटी बिल्डिङमा मैले भने नि विपद व्यवस्थापनको लागि हरेक जिल्लामा एउटा ठाउँ हामीले यसरी निर्माण गरेर राखौँ जुन चाहिँ सानोतिनो भुइँचालोले त्यसलाई उडाउन नसकोस्, सानोतिनो हावाहरूले उडाउन नसकोस् र यो स्ट्यान्ड बाई पोजिसनमा कमसेकम 5000 जना जनताको लागि आवश्यक पर्ने खाद्यान्नदेखि लिएर तपाईँको अन्य कुराहरूदेखि लिएर अस्पतालको व्यवस्थापनदेखि लिएर अथवा अस्पतालसम्म पुग्ने वातावरणको लागि हामीले चाहिँ नि त्यो क्यापासिटी बिल्डिङमा चाहिँ हामी लाग्नै पर्छ। त्यसको लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार चाहिँ एक ठाउँमा हातेमालो गरिकन अगाडि बढ्नुपर्छ। मैले देखेको तपाईँको जुन अस्पतालहरू छ त्यहाँ बिजुली सर्ट हुँदाखेरि तपाईँको चाहिँ इलेक्ट्रिसिटी छैन भने त्यस्तो अवस्थामा तपाईँले इलाज पनि गर्न सक्नुहुन्न, इक्विपमेन्टले काम गर्न सक्दैन।
इक्विपमेन्टले काम गर्दैन।
त्यस्तो अवस्थामा हामीले सोलर सिस्टम जडान गर्न सक्छौँ र त्यसको लागि त्यो क्यापासिटी बिल्डिङभित्र राख्नु पर्यो कुराहरू। स्ट्यान्ड बाई अवस्थामा हाम्रो देशमा जनतालाई समस्या हुँदाखेरि हामी 15 दिन एक महिनासम्म खाद्यान्न सप्लाई गर्न सक्छौँ, अस्पताल पुर्याउन सक्छौँ, उहाँहरूलाई इलाज गर्न सक्छौँ। अहिले तपाईँको औषधिको अभाव छ। प्रदेश सरकारहरूसँग कानुनको समस्याले गर्दाखेरि आफूले औषधि खरिद गर्न सक्ने अवस्था छैन, उसको विभागहरू गठन भइ नसकेको अवस्था। प्रदेश सरकारसँग तपाईँको एक्सपर्टिज पनि छैन त्यो औषधि किन्नलाई। प्रदेश नम्बर 2 को सरकारले त हाम्रो यो केन्द्रको चाहिँ औषधि प्रोक्युरमेन्ट गर्ने डिपार्टमेन्टलाई नै तपाईँ औषधि किनिदिनुहोस् भनेर पनि भनेको अवस्था हो। तर सरकारसँग त यो चिजहरू त हामीले जुटाउन सक्नु पर्यो नि। त्यसैले क्यापासिटी बिल्डिङको सवालमा अलिकति हामी पछाडि परेका छौँ जस्तो लाग्छ।
अब हाम्रो राजनीति यसतर्फ कहिले फोकस हुन्छ? राजनीति गर्ने व्यक्तिहरूले काम नगर्ने सरकारलाई कहिले दबाब दिन्छ? दबाब त यसका लागि पनि दिनु पर्यो नि।
होइन, दबाब दिनै पर्छ। यो दबाब दिने भन्दा पनि मलाई के लाग्छ भने हामीले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। हाम्रो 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 हाम्रो
त्यसो हो भने त धेरै पहिला भइसक्थ्यो यो पूर्व तयारी राम्रोसँग हुन्थ्यो। भर्खरै तपाईँले भन्नुभयो म युनिसेफको त्यहाँको क्षेत्रीय अध्यक्ष हो, उसँग के स्टक हुन्छ विपदमा परेको बेला सामग्री दिनका लागि भन्नुभयो। अहिले पनि कस्तो अवस्थामा छ भने क्षेत्रीय स्तरको छ होला राहत तथा उद्धार व्यवस्थापनका लागि त्यहाँ समिति छ होला, प्रत्येक जिल्लामा जिल्ला स्तरीय छ, अब स्थानीय तहमा पनि हुनुपर्ने नियम छ। भनेपछि ती समितिहरूसँग एउटा पाल पनि नहुने, एउटा पानीको व्यवस्था नहुने, एउटा एम्बुलेन्सको व्यवस्था नहुने भनेपछि त्यो समितिमा भएका व्यक्तिहरूको काम के हुन्छ?
होइन, यो समिति चाहिँ यहाँले त्यहाँ के छ भने पोषण जुन यो पोषण बहुक्षेत्रीय पोषण चाहिँ हामीले योजना लागू भएको छ नेपालमा, त्यसको चाहिँ त्यो एउटा प्रदेश स्तरमा एउटा समन्वय समिति हुन्छ, स्टियरिङ कमिटी, त्यहाँभित्र चाहिँ युनिसेफले चाहिँ यो कामहरू अगाडि बढाएको छ। त्यसको चाहिँ म अध्यक्ष हो, होइन मैले भन्दैछु त्यसको म अध्यक्ष हो।
अरूले दिएर होइन नि, पहिला त हामी आफ्नै पहलमा केही न केही तयारीमा बस्नु पर्यो,
त्यसैले युनिसेफले के गर्यो गरेन भन्ने त्यति महत्त्वपूर्ण विषय होइन।
होइन?
युनिसेफले अब हाम्रै नेपाल सरकारको चाहिँ सर्टेन बजेट हाम्रो छ, त्यहाँ 67-68% बजेट हाम्रो छ, बाँकी उहाँहरूले बजेट र एक्सपर्टिज दिनुहुन्छ। त्यसैले युनिसेफले के गर्यो गरेन भन्नेसँग सम्बन्ध भएन। हाम्रो सम्बन्ध चाहिँ अब के हुनुपर्छ भने 7वटा प्रदेश छ हाम्रो, हरेक प्रदेशमा चाहिँ हामीले के गर्न सक्नुपर्छ भने यो विपद व्यवस्थापनको लागि एउटा चाहिँ क्यापासिटी बिल्डिङमा हामी लाग्नुपर्छ र केन्द्र सरकारले चाहिँ माथिबाट ओभरसी पनि गर्नु पर्यो र आफूले पनि प्रदेशहरूभन्दा चाहिँ म डबल ट्रिपल चाहिँ म बलियो छु है, चाहे त्यो इन्फ्रास्ट्रक्चरको सवालमा होस्, चाहे स्रोत साधनको सवालमा होस्। प्रदेशले यदि 5000 जनताको सुरक्षाको ग्यारेन्टी गर्न सक्छ विपदमा भने केन्द्रीय सरकारले चाहिँ म 15,000को गर्न सक्छु भन्ने एउटा वातावरण लिएर जानु पर्यो र लङ टर्ममा यसलाई हामीले ड्राइभमा लिएर जानुपर्छ जस्तो मलाई लाग्छ।
अरू के सिक्नुभयो तपाईँ आफैले, के महसुस गर्नुभयो त्यहाँको त्यो विभत्स अवस्था देखेपछि?
अब चुनौतीहरू छ, जस्तै चुनौती के छ भने मैले भने खानेपानी हामी आफ्नो जनतालाई दिन नसक्ने, 10,000 जनतालाई 15,000 जनतालाई हामी खानेपानीको बन्दोबस्ती गर्न नसक्ने, शुद्ध खानेपानीको बन्दोबस्ती गर्न नसक्ने, हामी तत्काल उहाँहरूको लागि चाहिँ एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्न नसक्ने, महिलाहरूको लागि तपाईँको सेनिटरी प्याडहरू चाहिँ हामीले उपलब्ध गराउन नसक्ने, बच्चाहरूको लागि चाहिँ हामीले दुध खानाहरू चाहिँ उपलब्ध गराउन नसक्ने, त्यति पनि स्टक हामीसँग नहुने, सुरक्षाको सन्दर्भमा पनि फितलै अवस्था छ हामी कहाँ।
शुद्ध खानेपानी।
यो सबै चुनौतीहरूलाई चाहिँ नि हामीले एक सरो भएर चाहिँ हामी तत्काल गर्नुपर्ने कार्यहरू चाहिँ हामी गर्छौँ, तर लामो समयमा चाहिँ धेरै ठुलो जनधनको क्षति हुनलाई त्यसबाट जोगिनको लागि चाहिँ हामीले जुन कार्यहरू गर्नुपर्ने हो त्यसलाई हामी प्राथमिकतामै राखेको छैनौँ। जस्तै हरेक स्थानीय तहले तपाईँको 2 करोड 3 करोड बजेट 4 करोड छुट्याउन त सक्छ नि यसको लागि, अथवा एक वर्षमा 1 करोड छुट्यायो भने मानौ प्रदेश नम्बर 2 मा 136वटा तपाईँको पालिकाहरू छ भने 136 करोड त्यहाँबाट आयो, प्रदेश सरकारले पनि तपाईँको 50 करोड 60 करोड हाल्न सक्छ नि। भन्दाखेरि 2 अर्ब 3 अर्ब चाहिँ एक वर्षमा हामीले जम्मा गरेर यो विपदहरू आउन सक्ने अथवा भइपरि आउने चाहिँ समस्याहरू चुनौतीहरूको जुझ्नको लागि हामी एउटा ठुलो इन्फ्रास्ट्रक्चर बिल्डअप गर्न सक्छौँ नि। र 4 वर्ष 5 वर्ष 5 वर्षको हाम्रो सरकार हुन्छ, चाहे स्थानीय तह होस् चाहे प्रदेश सरकार होस्, भने 5 वर्षमा हामी 10 अर्ब 15 अर्ब रुपियाँ खर्च गरेर एउटा चाहिँ क्यापेसिटी बिल्डिङमा त हामी लाग्न सक्छौँ नि।
अब यहाँ सरकारले एकद्वार नीति पनि लिएको छ, वान डोर सिस्टम भनेर सरकारी माध्यमबाट राहत वितरण गर्न सक्ने भनेर तपाईँले आफै पनि भन्नुभयो। आज बिहान यहाँ पुगेपछि 400 भन्दा बढी पाल पठाए, अझै राहत सङ्कलन भइराखेको छ भनेर। अहिले गुनासो के आएको छ भने त्यहाँ पीडितलाई सहयोग गर्न त गएका छन्, साथै त्यहाँ मोबाइल आतङ्क पनि देखिएको छ। पीडितको बिचमा गएर तस्बिर खिच्ने, त्यसलाई सानो केही दिएर पनि आफू पपुलर हुन खोज्ने, आफू सामाजिक क्षेत्रमा सक्रिय भएको देखाउन खोज्ने, विदेशीहरूसँग आह्वान गर्ने, गैरआवासीय नेपालीसँग माग्ने, त्यसको ठुलो अंश आफू राखेर मिसयुज गरेर सानो अंश मात्रै पीडितमा पुर्याउने भनेको यो विकृत रूप हो।
यसबाट त हामी सचेत हुनुपर्छ र सरकारले कानुनै ल्याउनुपर्छ। म चाहिँ के भन्छु भने यो दोष लगाउने कुरामा म जान चाहन्न, तर मैले के भन्दैछु भने सङ्घीय सरकारले जुन ढङ्गले त्यो अहिले जुन बारा पर्सामा जनतामा जुन एउटा यत्रो ठुलो चुनौतीसँग सामना गरिराखेको छ, जीवन मरणको सवालमा छ, यत्रो ठुलो जनधनको क्षति भएको छ, त्यसमा सङ्घ सरकारले जुन तदारुकता र जुन चाहिँ तपाईँको सोलिडारिटी, जुन चाहिँ तपाईँको चाहिँ महत्त्वको साथ यो इस्युलाई उठाउनु पर्ने हो, त्यो उठाएको चाहिँ मैले पाएको छैन।
तर व्यवस्थित गर्नु पर्यो नि। जस्तो कि
मैले भने जस्तै कि भन्दाखेरि एउटा चाहिँ हामीले त्रिपालै पठाउनलाई पनि यत्रो समय लाग्यो, टेन्ट पठाउनलाई यत्रो समय लाग्यो, तपाईँको धेरै कुराहरूमा चाहिँ हामी समस्यामा छौँ। जुन घोषणाहरू गर्नुभएको छ त्यो रकम अहिलेसम्म ट्रान्सफर भएको छैन।
के सुनिएको छ भने केन्द्र सरकारले हेटौडामा रहेको विपदको समयमा सामग्री वितरण गर्ने एउटा स्टक केन्द्रको जिम्मेवारी नै प्रदेश सरकारलाई दिएको छ, अहिलेलाई प्रदेश नम्बर 2 को सरकारलाई भनेर भनेको छ। यो हो।
त्यस्तो होइन, यो चाहिँ नि अलिकति के छ भने यो कसले कसलाई भन्दाखेरि भन्नलाई त शब्दावलीमा समस्या भएन। मैले पनि यहाँ केही बोलेर उम्केर यहाँबाट जाउँला। जस्तै मैले तपाईँलाई भने आज बिहान हाम्रो एकजना मित्र हुनुहुन्छ, यो भैँसेपाटीमा उहाँको घर हो, उहाँको नाम लिन मिल्ला कि नमिल्ला, किन उहाँले चाहिँ रमेश चित्रकार, उहाँ चाहिँ नि मलाई फोन गर्नुभयो। हाम्रो एउटा संस्था छ प्रकृति प्रेमी समूह, त्यसको उहाँ पूर्व अध्यक्ष हो, म त्यसको आजीवन सदस्य हुँ। अहिले 450-55 वटा भन्दा बढी त्रिपाल चाहिँ उहाँले हाम्रो संस्थाको तर्फबाट उहाँको व्यक्तिगत उसमा चाहिँ नि इनिसिएटिभमा उहाँले त्यो पठाउनु भयो। अहिले भर्खर मैले त्यो गाडीमा हालेर चाहिँ नि पार्टीको दुईजना सचिवलाई पठाएको छु, गाडीमा राखेर लोड गरेर तपाईँ कहाँ आएँ। उहाँलाई चाहिँ नि मेरो नाम पनि भन्नुपर्छ भन्ने उहाँको अपेक्षा छैन। उहाँ त्यो स्थानीय तहमा पनि जानुभएको छैन, फोटो खिचेर मेरो भनिदिनु होला सर भन्ने पनि उहाँको अपेक्षा छैन। हामीले हाम्रो समस्या छ, तर जुन समस्या हामी आफै समाधान गर्न सक्छौँ त्यसको लागि हामी विदेशीले किन गुहार्ने? सानसानो काममा हामी विदेशीले गुहार्दाखेरि हाम्रो राष्ट्रिय गरिमा पनि त खस्किन्छ नि, राष्ट्रको स्वाभिमान भन्ने पनि त कुरा छ नि। एउटा एउटा
अर्को पीडाको बेला पनि राजनीति गर्ने चलन देखियो।
त्यो त्यसबाट पनि हामी मुक्त हुनुपर्छ।
जस्तो भारतको बिहारमा 3-4 जना नेताहरूले पीडितलाई केरा दिएको, दुईटा केरा दिएको तस्बिर धेरै पुरानो तस्बिर हो त्यो। जब जब नेपालमा विपद आउँछ त्यो तस्बिरलाई ल्याएर नेतृत्वलाई गाली गर्ने, त्यो त भारतीय नेताहरू हुन्, त्यो भारतको विपदमा उनीहरूले दिएको दुईटा केरा दिएर फोटो खिचाएको तस्बिर छ। अहिले पनि त्यसै तस्बिरलाई राखेर सरकारलाई गाली गर्ने काम भइराखेको छ भनेपछि हामी त बहाना, पीडामा पनि बहाना खोजिराखेका छौँ विरोध गर्ने।
यो मानसिक दिवालियापनलाई हामीले उपचार गर्न सक्दैनौँ। यसको लागि चाहिँ हामीले हाम्रो सचेतना लेभल नै बढाउनुपर्छ। मैले अघि भने नि समस्या आउँछ, हरेक देशलाई समस्या छ नि, हाम्रो देशमा जुनसुकै मुलुकमा छ नि, हाम्रो देशमा यो विपद भयो।
विपद त जुनसुकै मुलुकमा होला।
म त अझ के भन्छु भने प्रदेश सरकार सक्षम छ यो समस्यासँग जुझ्नलाई, प्रदेश सरकार आफैमा सक्षम छ, त्यसलाई चाहिँ अन्य प्रदेश सरकारको साथीहरू सरकारहरूको चाहिँ सद्भाव छ, देशभरिको जनताको सद्भाव छ। हामी हरेक कार्यलाई व्यवस्थापन गरेर लिएर जान्छौँ। उद्धारको कार्यमा हाम्रो नेपाल सरकारको सेना प्रहरी साथीहरू लाग्नुभएको छ, उहाँहरूको क्षमतामा हाम्रो चाहिँ एकदम गर्व छ, प्रश्न उठाउने ठाउँ नै छैन, उहाँहरू लाग्नुभएको छ, उहाँहरूलाई हामीले सशक्त बनाउँछौँ। र एकद्वार प्रणालीमा प्रदेश सरकार जब त्यहाँ छ त्यो चाहिँ हामीले त्यो अभिभारा लिनुपर्छ र जनताको चाहिँ पुनर्वासको सवालमा, उहाँहरूलाई त्यो शान्ति सुरक्षाको सवालमा, तपाईँको चाहिँ हरेक चुनौतीसँग चाहिँ प्रदेश सरकार चाहिँ अगाडि बढ्नुपर्छ।
अब एउटा प्रश्न अर्को के गर्न मन लाग्यो भने मलाई पनि यो सुन्दासम्म राम्रो लाग्दैन थियो। कुनै बेलासम्म, केही समय अघिसम्म मधेसका युवाहरूलाई सुरक्षा निकायमा भर्ना लिँदैन थियो अरे। तपाईँहरूले या तपाईँका अग्रजहरूले यसमा सङ्घर्ष गर्नु पर्यो, यो साँच्चीकै विभेद हो। तर अहिले पनि के कुरा उठ्छ भने सुरक्षा निकायमा मधेसका युवाहरूको उपस्थिति बलियो छैन भनेर भनिन्छ। तर अब बाटो खुला भइसकेको छ। तर पर्दाखेरि सुरक्षाकर्मीहरू सङ्घीय सरकारको मातहतमा रहेका छन्। ती त जुनसुकै जिल्लाका हुन सक्छन्, जुनसुकै गाउँका हुन सक्छन्। विपद पर्दाखेरि नढाँटेर भन्नुहोला, के विभेद देखियो?
होइन, यो तपाईँले अलिक प्रश्नै मलाई अलिकति कस्तो कस्तो लाग्यो, विभेद देखिएन, उहाँहरू विभेद गर्न पनि पाउनुहुन्न। किन होइन, कानुनी मात्र होइन, म यहाँलाई एउटा कुरा भनौँ, त्यो सेनामा बस्नेत छ कि गुरुङ छ कि झा छ कि मण्डल छ भन्नेसँग अर्थ राखेन।
पाउँदैन, कानुनी रूपमा पाउँदैन। हो,
प्रहरीमा उहाँलाई जुन तलब उहाँले खाइराख्नु भएको छ नि, त्यो हाम्रो ट्याक्सबाट तिरिएको, त्यो मधेसी जनताले जुन प्रदेश नम्बर 2 कै मात्रै कुरा गर्नुहुन्छ भने 1/3 राजस्व मैले होइन, म तपाईँलाई भन्दैछु, 1/3 राजस्व चाहिँ प्रदेश नम्बर 2 ले मात्रै बेहोर्दैछ यो देशको।
त्यसमा पनि लगाव, ट्याक्सबाट त सांसदले पनि खान्छन् तलब भत्ता,
त्यसैले उहाँहरू चाहिँ नि जस्तै कोही मान्छेको घर गोर्खा होला अथवा कोही चाहिँ बस्नेत हुनुहोला, कोही चाहिँ नि रिजाल हुनुहोला, सापकोटा हुनुहोला, त्यसै कोही झामी होला, कोही यादव नै होला।
कोही धामी होला, कोही यादव नै होला,
त्यसैले त्यो चाहिँ नि यो यस्तो अवस्थामा त्यस्तो प्रकारको चाहिँ नि मलाई लाग्दैन कि त्यस्तो मानसिक दिवालियापन हाम्रो साथीहरूमा छ, हाम्रो चाहिँ सुरक्षा निकायमा छ। तर यो भन्दै गर्दाखेरि हाम्रो माग चाहिँ के हो भने सेना होस्, प्रहरी होस्, राज्यको जुनसुकै निकाय होस्, हाम्रो चाहिँ यो प्रोपोर्सनल इन्क्लुसिभनेसको लागि त हामी लड्दै आएको हो नि। त्यसैले हाम्रो देशभित्रका जति नागरिकहरू छन् त्यसलाई सहज पहुँच हुनु पर्यो र त्यो ठाउँमा सबैले चाहिँ नि स्थान प्रवेश पाउनु पर्यो भन्ने मात्रै हो, त्यसैले भन्ने मात्रै हो,
प्रवेश पाउनु पर्यो भन्ने माग जायज हो। तर व्यवहारको मैले तपाईँले तलब भत्ताको कुरा गर्नुभयो, हो स्वाभाविक रूपमा राज्यकै तलब भत्तामा काम गर्छन् सबैले, तर सांसद पनि तलब भत्तामा काम गर्छन्।
राज्यको होइन, राज्यको होइन, जनताको।
त्यो त होइन, राज्य भनेको राज्य जनता पनि त राज्यका हुन् नि, नागरिक पनि त राज्यको हो नि।
तपाईँ हामीले दिएको ट्याक्स, तपाईँ हामीले दिएको ट्याक्स
राज्य नागरिकप्रति उत्तरदायी हुन्छ, नागरिक राज्यप्रति उत्तरदायी हुन्छ, बराबर भूमिका हुन्छ राष्ट्रका लागि त।
निश्चित रूपले
त्यसमा कसैको नागरिकको कम राज्यको बढी भन्ने पनि हुँदैन। तर अब यस्तो विपदको समयमा सङ्घीय प्रहरी ऐन बनेन भनेर पनि तपाईँहरूले अझ प्रदेश नम्बर सरकारले त त्योभन्दा अगाडि नै यो प्रदेश प्रहरी ऐन पनि जारी गर्यो होइन। अब के गर्नु पर्ला सुरक्षाको दृष्टिकोणले?
होइन। यो तपाईँले अलिक कुरालाई बुझेर कि नबुझेर अलिक अलग ढङ्गले राखिराख्नु भएको छ।
तपाईँलाई त्यस्तो लागेको हुन सक्छ।
होइन, म भन्दैछु,
मेरो भूमिका हिजो मेरो प्रश्न हिजो राजनीतिक रूपमा भएका असन्तुष्टिहरू व्यवहारिक रूपमा के पाउनु भयो भनेर मैले बुझ्न मात्रै खोजेको
हिजो म भन्दैछु, सुन्नुहोस्, हाम्रो अहिलेको जुन अवस्था छ, अहिलेको जुन हाम्रो अवस्था छ, हामीले हिजो जुन बुन्दाहरू उठाएका थियौँ त्यो आज पनि जायज छ। हाम्रो बुन्दा के थियो भने हाम्रो स्वशासन हुनु पर्यो भन्यो, प्रदेश सरकार बन्यो। अहिले प्रदेश सरकार बनेको छ र पो त्यहाँको जनतालाई चाहिँ अनुभूति भइरहेछ सरकारको। मलम लगाउनलाई हामी तुरुन्तै पुग्यौँ, त्यहाँ राज्य संयन्त्र चाहिँ सक्रिय भए। सेना प्रहरीमा यो राज्य सबैको हो, नेपालको चाहिँ 4 किलाभित्र जन्मेका सबै नेपाली नागरिक जो हुन् त्यसको राज्य बन्नुपर्छ भन्ने हाम्रो लडाइँ हो। त्यो लडाइँ त यो इन्सिडेन्टसँग जोडिएको विषय होइन। आज पनि त्यो चिज त्यति नै महत्त्वपूर्ण छ।
विषय होइन। त्यसकारणले मैले व्यवहारको कुरा गरेको, असन्तुष्टि पनि थियो, व्यवहार कस्तो पाउनु भयो भन्ने प्रश्न मात्रै हो मेरो।
आज मैले भन्दैछु, आज पनि यो असन्तुष्टि त उहाँहरू जो साथीहरू सेनामा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ, तपाईँहरू किन हुनुभयो भन्नेसँग असन्तुष्टि होइन नि। तपाईँहरू हुनुहुन्छ, राम्रो कुरा हो, तपाईँहरू हुनुहोस्, तर हामी किन भएनौँ भन्दाखेरि उहाँहरूसँग प्रश्न गरेको होइन नि। हामी त राज्यको मेकानिजम यस्तो बनाउनु पर्यो कि नेपालको 4 किलाभित्र जन्म लिने जुनसुकै नेपाली पनि क्षेत्रको हिसाबमा, जातको हिसाबमा, वर्गको हिसाबमा, लिङ्गको हिसाबमा विभेद हुनु भएन। उहाँको दक्षता, क्षमता, स्किल अनुसारले त्यहाँ प्रवेश पाउनु पर्यो। त्यो एजेन्डामा त यसमा केही असरै परेको छैन। एजेन्डा त यथावत छ। जस्तै मैले तपाईँलाई भनौँ, त्यत्रो ठुलो मधेस मुभमेन्ट हामीले गर्दै थियौँ, भुइँचालो आयो, सिन्धुपाल्चोक जिल्लामा सबभन्दा पहिले पाल पुर्याउने मान्छे यही सुरेन्द्र झा हो। सबभन्दा पहिले तपाईँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ सोध्नु होला सिडिओ साहबसँग, त्यहाँको साथीहरूसँग।
होइन, हामीले सोध्नुभन्दा पनि मैले सुरुवातमै जोडेँ कि
मैले भन्न खोजेको के हो भन्दा यो नागरिकको स्तरमा हामीले उठाउने विषय एउटा प्रकारको छ। हाम्रो हार्दिकता, हाम्रो राष्ट्रिय एकता त्यसैले अक्षुण्ण छ नि। हाम्रो चाहिँ नि नेपाली समाज भनेर गर्व गर्नुपर्ने कारण त्यसैले हो नि। यो विविधतालाई सम्मान गर्नु पर्यो, राष्ट्रको प्रारूपमा त्यो सबै झल्किनु पर्यो। त्यसैले हिजो हामीले सेनामा, प्रहरीमा मधेसी जनताको प्रवेश हुनु पर्यो, थारूको प्रवेश हुनु पर्यो भन्ने कुरा जुन छ त्यो त जायजै छ नि। जो साथीहरू त्यहाँ हुनुहुन्छ उहाँहरू अकर्मण्य हुनुभयो, उहाँहरूले चाहिँ काम गर्नु भएन, उहाँहरूले चाहिँ हामीलाई दबाउनु भयो, उहाँहरूले हामीले थिच्नुभयो भनेर चाहिँ हामी जानु पर्यो भनेको होइन नि। उहाँहरू जो हुनुहुन्छ ठिकै छ, राम्रो कुरा हो।
मैले बुझ्न खोजेको पनि यही हो, तपाईँले ठिकै गरी बुझ्नुभयो।
हजुर हजुर।
अब अर्को प्रश्नमा के केन्द्रित गराउन खोजे यहाँलाई भने, अब यसको राजनैतिक रूपमा आगामी रणनीति के हुनपर्छ? स्थानीय तहको जो जनताको घरमै काम गर्छ, त्यसपछि प्रदेश सरकार, तपाईँले भन्नुभयो सो अधिकार चाहिएको हो, प्रदेश सरकारले क्विक रेस्पोन्स गर्यो, जनताले महसुस गर्यो भनेर, त्यसपछि केन्द्र सरकार म छु पछाडि भनेर भनिराख्नका लागि, काम गर्नका लागि रणनीतिक रूपमा जाँदाखेरि के गर्नु पर्ला?
होइन, सबभन्दा पहिले त मैले देखेको के हो भने प्रदेश सरकार हामीले त्यहाँ हेल्प डेस्क खडा गरेका छौँ, हाम्रो मन्त्री स्तरीय एउटा समिति निर्माण भएको छ। जे जति स्रोत साधनहरू जुट्दैछ त्यो स्रोत साधनहरूको चाहिँ नि पहिले त लिखत राख्नु पर्यो, अकाउन्टेबिलिटी हुनु पर्यो कि हामीसँग यति स्रोत साधन भयो। जुन पार्टीहरूले, नेताहरूले अथवा हाम्रो प्रधानमन्त्रीले जुन घोषणाहरू गर्नुभएको छ त्यो घोषणाहरू चाहिँ नि ठोस रूपमा चाहिँ म के गर्न सक्छु भनेर उहाँहरूलाई सोध्नु पर्यो प्रदेश सरकारले, र जे गर्न सक्नुहुन्छ तत्काल गर्नु पर्यो। जुन साथीहरूले पैसाहरू दिने घोषणा गर्नुभएको छ नेताहरूले व्यक्तिगत रूपमा पनि, उहाँहरूलाई मेरो आग्रह छ, निवेदन छ, जति सकिन्छ छिटै, बरु मैले भने जस्तै पहिले पैसा जम्मा गरेँ, यहाँ रसिद लिएर आएको छु, अहिलेसम्म कसैलाई भनेको पनि छैन कि पैसा जम्मा गरेँ भनेर। यो पहिले जम्मा गरौँ, त्यसपछि भनौँ न मैले यो काम गरेँ भनेर, पहिले त्यसरी गरौँ। यो सुरु हतारमा हामीले भन्नुपर्ने जरुरी छैन नि, यो समस्या त रहिरहन्छ। अहिले तपाईँ चाहिँ सामान्य एउटा चाहिँ
त्यो एउटा मनोवैज्ञानिक राहत दिन्छ त्यसले, त्यो नराम्रो पनि होइन, तर भनेर नदिनु अपराध हो।
होइन होइन मैले होइन भनेर नदिनु मात्रै नदिनु होला भनेर मैले त्यतातिर सोचेको छैन, सबैले दिनु होला। तर मेरो भनाइ के भने अलिकति तदारुकताको साथ त्यो कामले पहिले गरौँ र गरिसकेपछि प्रदेश सरकारको माताहतमा त्यहाँ चाहिँ जुन कामहरू छ पुनर्स्थापनको लागि, तपाईँको फेरि पुनर्वासको सवाल आउला, अब बर्खा आउँदैछ, अहिले तपाईँको खुला मौसम छ, आगो लाग्न सक्छ, महिलाहरूको चाहिँ तपाईँको यो स्वास्थ्यसँग सम्बन्धित विषयहरू छ, गोपनीयतासँग सम्बन्धित विषयहरू छ, बच्चाहरूको चाहिँ बिचल्लीको अवस्था छ। एसएलसी एक त प्रदेश नम्बर 2 मा केन्द्र सरकारको लापरवाही, हाम्रो शिक्षा मन्त्रीजीको लापरवाहीले गर्दाखेरि क्वेसन आउट भयो। एसएलसी चाहिँ तपाईँको त्यसले मनोवैज्ञानिक रूपले विद्यार्थीहरूमा असर गर्यो। फेरि त्यो दुईटा जिल्लामा जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू 22-23 देखि उहाँहरूको एसएलसीको इक्जाम छ, उहाँहरूलाई पढ्ने वातावरण बनाउनु पर्यो। त्यसैले मेरो भनाइ चाहिँ के छ भने राज्यको सबै संयन्त्र र प्रदेश सरकार त्यहाँ भएको हुनाले स्थानीय तह र प्रदेश सरकारको समन्वयमा जुन हामीले गरिराखेका छौँ, समन्वयमा हामीले जे जस्तो स्रोत साधन हामीले पाउँछौँ त्यसको पहिले लिखत राख्नु पर्यो र बेसिक कुराहरू हामीले के के गर्न सक्छौँ, 1 2 3 आवासमा कस्तो बनाउने, सामूहिक आवास हुन सक्छ कि व्यक्तिगत आवास हुन सक्छ कि, कति क्षति भएको छ त्यसको लागि पनि हामीले आँकडा सङ्कलनमा जानुपर्छ। त्यो क्षति मानवीय क्षति त पूर्ति गर्न सकिँदैन, त्यो त हामी कसैले पनि सक्दैनौँ। तर अरू जुन धन बालीहरूको क्षति भएको छ, सम्पत्तिको क्षति भएको छ, त्यसलाई एउटा चाहिँ मूल्याङ्कन गरौँ। मूल्याङ्कन गरिसकेर त्यो जनता जो चाहिँ हिजो चाहिँ एकदम खुसहाल आफ्नो जीवन बिताउँदै थियो त्यसको मुहारमा खुसी ल्याउनको लागि हामीले के के गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हामीले 1 2 3 भनेर बेसिक कुराहरू पहिले डिजाइन गरौँ। धेरै ठुल्ठुलो कुराहरू हामीले भन्नु पर्दैन, तर बेसिक कुराहरू, आवश्यक कुराहरू, न्यूनतम कुराहरू चाहिँ प्रदेश सरकारले यो गरिदिन्छ भन्ने एउटा मोडेल चाहिँ हामीले अहोरात्र खटेर 2 देखि 3 दिन 4 दिनभित्र हामीले निर्माण गरिसक्नुपर्छ। र त्यो मोडेल अनुसारले हाम्रो देशभित्र रहेका जस्ता पाता जुन स्रोत साधन छ त्यो अनुसारले हामीले घरहरू निर्माणको प्रक्रिया पनि अगाडि बढाइदिनुपर्छ। र तत्काल मैले त्यहाँ देखेको चुनौती जुन आज पनि मैले वैकल्पिक ऊर्जा केन्द्रको चाहिँ इडीसँग भेटेर एउटा मिटिङ राखेको छु, प्रदेश सरकारको तर्फबाट उहाँले आग्रह गरेको छु। आग्रह के गरेको छु भने 1500 घरधुरीको लागि हुने तपाईँले एउटा टुकी बालिदिनु पर्यो, त्यहाँ सूर्य ऊर्जाको टुकी बालिदिनु पर्यो, त्यहाँ चुलो हुँदो रहेछ उहाँहरूसँग, त्यो एउटा चुलो चाहिँ प्रदान गरिदिनु पर्यो। र त्यो जुन 5वटा नगरपालिका गाउँपालिकाहरू छ त्यहाँको जुन स्वास्थ्य चौकीहरू छ त्यहाँ बत्ती बालिदिनु पर्यो। यति कामको लागि मैले आग्रह गरेको छु, चिठी बुझाएर आएको छु। उहाँहरू पनि त्यसलाई एकदम सकारात्मक ढङ्गले लिनुभएको छ र यो काम चाहिँ उहाँहरूले म 2 देखि 3 दिनमा चाहिँ गरिदिन्छु भनेर पनि भन्नुभएको छ। यो कामहरू हामीले गर्नुपर्छ र प्रदेश सरकारले एउटा संरचना जुन हाम्रो सिडिओ पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूको पनि भूमिका छ, सुरक्षा निकायको साथीहरू हुनुहुन्छ, एउटा त्यो ढङ्गले बनाएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। तर तत्काल मैले के देखेको छु भने एउटा यो पुनर्वासको, रिहेबिलिटेसनको, रिसेटलमेन्टको हिसाबले एउटा चाहिँ
त्यो त एउटा योजना बन्ला, अब त्यो त एउटा व्यवस्थित आवासको कुरा भयो।
एउटा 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 हजुर
अहिले टेम्पोररी कुरामा जाने हो, तत्कालीन उद्धार र राहतको कुरा हो,
होइन, यो यस्तो छ, तपाईँको उद्धार त अब भइ नै हाल्यो, त्यसमा हामी त्यति चिन्तित हुनु पर्दैन।
भइसक्यो। अब बेपत्ताहरूको संख्या छैन।
छैन, अब प्लेन भूमि छ, त्यहाँ सबै खोज तलास भएको छ होइन, त्यस्तो बेपत्ताको अवस्था अब छैन र तपाईँको चाहिँ नि उद्धार भइसक्यो।
खाना दिनु पर्यो। त्यहाँ चाहिँ मैले अघि भने मानवीय जीवनसँग सम्बन्धित विषयहरू बेसिक एम्युनिटिजहरूमा हामीले ध्यान दिनु पर्यो।
त्यहाँ त
त्यो बेसिक एम्युनिटिजहरू भएन, टोयलेट्स चाहिँ तपाईँको टेम्पोररी टोयलेट्सहरू हामीले निर्माण गर्नु पर्यो। अब नभए चाहिँ के हुन्छ फेरि अर्को चाहिँ तपाईँको महामारी फैलिन सक्छ, गर्मी ठाउँ छ त्यहाँ, खानेपानीको चाहिँ बन्दोबस्ती जुन अपेक्षा अनुसार भएको छैन, मैले भन्दैछु, त्यसैले हामीले त्यसमा बढी जोड दिन्छौँ, त्यतातिर चाहिँ हामी जानु पर्यो।
महामारी आउन सक्ने डर हुन्छ।
र एउटा चाहिँ नि शक्ति सम्पन्न एउटा चाहिँ युनिट खडा गरेर प्रदेश माताहतमा पुनर्वासको मोडेलहरू बनाएर चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ। र जनताले विगतको भुइँचालोमा जसरी जनता चाहिँ वर्षौँ दुःख पाएर एउटा घर निर्माण गर्न सकेन, राज्यले दिने भनेको 25,000 50,000 रुपियाँ पनि जनताको हातमा जानलाई 2 वर्ष कुर्नु पर्यो, त्यस्तो किसिमको अनुभव लिएर हामी चाहिँ यो काम नगरौँ। जे गर्नु छ तत्काल एउटा योजना बनाएर हामी अगाडि बढ्नुपर्छ र प्रदेश सरकारले यसको अगुवाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। नसकेको खण्डमा अथवा आवश्यक परेको खण्डमा केन्द्रीय सरकारसँग सहयोग लिने
अब यो त एउटा हुन त यो चुनौती दिने र देखाउने समय पनि होइन, तर प्रदेश सरकारले यदि व्यवस्थित तरिकाले व्यवस्थित आवास बनाइदियो, पुनर्निर्माणको काम गरिदियो भने यो त केन्द्र सरकारलाई नै नैतिक रूपमा बाध्य बनाउँछ नि। त्यो 4-4 वर्षसम्म गर्न नसकेको काम तपाईँहरूलाई अवसर छ अब जनतालाई राहत दिने र प्रदेशको आवश्यकता किन रहेछ, संघीयताको आवश्यकता किन रहेछ भन्ने कुरा प्रमाणित गर्ने समय हो नि, भले नाश नोक्सान किन नभएको होस्।
होइन, हामी यो उहाँ निश्चित रूपले होइन, यो निश्चित रूपले हामी गर्छौँ र हामीले कसैले देखाउनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। तर एउटा के छ भने नयाँ नेतृत्व, सबल नेतृत्व, भर्खर जनताको मनोभावनाले बनेको सरकार, प्रदेश सरकारले चाहिँ यो काम गर्न सक्दो रहेछ, हामी कपेबल छौँ भन्ने एउटा देखाउने अवसर पनि हो र त्यसलाई यो अवसरलाई हामी पूर्णतया त्यसलाई चाहिँ हामीले क्यापिटलाइज गर्छौँ र यसमा हामी सक्षम बन्छौँ, समयमै काम सिद्ध्याउँछौँ, जनतालाई राहत दिन्छौँ, जनताले पुनर्वासको लागि अगाडि बढ्छौँ र आवश्यक परेको खण्डमा अरू प्रदेशहरूको चाहिँ अनुभव लिन्छौँ, सङ्घीय सरकारसँग पनि अनुभव लिन्छौँ, तर यो कामले हामी अगाडि बढाउँछौँ।
परीक्षण त हो नि अब यो।
यसमा
प्रधानमन्त्रीकै टोलीमा उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई पनि देखिराखेका थियौँ हामी। उहाँले तपाईँले भन्नुभयो औषधिको अभाव छ भनेर, त्यो अभाव नहोस् भन्नका लागि केही निर्णय गर्नुभएको छ?
होइन, उहाँहरू पनि निश्चित रूपले अब श्री उपेन्द्र यादवजी मधेसकै जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, सङ्घीय समाजवादी फोरमको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, हाम्रो आदरणीय नेता हुनुहुन्छ उहाँ।
प्रदेश नम्बर 2 मा सरकार उहाँको पार्टीको नेतृत्वमा छ, तपाईँहरूको कोलिसनको सरकार छ।
दुईमै हाम्रो कोलिसनको सरकार छ, हाम्रो कोलिसनको सरकार छ र उहाँ सङ्घमा हुनुहुन्छ। उहाँले आफ्नो ठाउँबाट गर्न सक्ने, हुन सक्ने उहाँको चाहिँ नि कानुन परिधि वैधानिकताभित्रै रहेर काम गर्छ हरेक मन्त्रीहरू। त्यसमा उहाँबाट कमी कमजोरी हुन्छ भन्ने मैले कल्पना समेत गर्न सक्दिनँ। उहाँले यो कुरालाई अगाडि बढाउनु भएको छ। मैले अघि नै भने नि, हामीले यो विपद व्यवस्थापनको लागि जुन एउटा क्यापासिटी बिल्डिङ जुन राज्यको हुनुपर्ने हो त्यसमै हामी चुक्दो रहेछौँ प्राय। र अब चाहिँ त्यस्तो नगरौँ, त्यो सायद भएको भए हामी तत्काल केही गर्नुपर्ने कामहरू चाहिँ हामी गर्न सक्छौँ। मैले भने नि सानोतिनो कामहरू चाहिँ गर्नुपर्ने हो, त्यसको लागि धेरै पैसाको आवश्यकता छैन।
अब अफवाह पनि फैलाउने गर्छन्, हिजोसम्म पनि रगतको अभाव छ भनेर त्यो सामाजिक सञ्जालमा त्यो एउटा वितृष्णा फैलाउने काम भयो।
होइन, यो अवस्था छैन।
अझ हिजै के स्ट्याटस पनि देखिरहेको थिएँ सामाजिक सञ्जालमा भने अब त्यहाँ जो मृतक छन् उनीहरूलाई चोखो लुगा र चोखो खानेकुरा नभएका कारणले अन्तिम संस्कार गर्न पाएको छैन, दाह संस्कारमा समस्या भएको छ भनेर भनेको छ। त्यस्तो हो?
होइन, यो अवस्था छैन। किन भन्दाखेरि अब यो सामाजिक सञ्जालमा के हुन्छ भने त्यहाँ एज लिमिट छैन। 2 वर्षको बच्चादेखि लिएर 80 वर्षको मान्छेले सामाजिक सञ्जाल होइन, 80 वर्षको चाहिँ नै तपाईँको मान्छेहरूले सामाजिक सञ्जाल चलाउनुहुन्छ।
म्याच्योर मान्छेले अपलोड गरेका स्ट्याटसहरू हुने,
फेरि कतिपय साथीहरू अनुभवको कमी, सूचनाको कमी र अलिकति चाहिँ उत्तेजना कुराहरू र कहिलेकाहीँ चाहिँ नकारात्मक कुराहरू बढी सर्कुलेट पनि हुने गर्छ, सकारात्मक कुराहरू कमै मात्रै हुन्छन्, त्यसले मान्छेको अटेन्सन पनि कमै क्रिएट गर्छ। त्यसैले कहिलेकाहीँ मैले सामाजिक सञ्जालको बारेमा के भनिरहेको छु भने नकारात्मक कुराहरूलाई चाहिँ एकत्रित गरिदिने माध्यम पनि हो।
त्यहाँ भने जस्तो प्रसार गरिए जस्तो कुरा छैन।
होइन, यस्तो छ समस्या, यस्तो भयो नि तपाईँको जुन गाउँमा 15 जना मान्छेको चाहिँ अब हामी मलामी जानुपर्ने भयो भन्दाखेरि त कठिन छ नि, होइन, त्यो स्वाभाविक हो नि, त्यसलाई हामीले
हो, त्यो त विपदमा स्वाभाविक पनि हो नि। अब तपाईँको युद्ध भएको ठाउँमा हेर्ने हो भने त सयौंजनालाई सामूहिक चिहानमा राख्नुपर्ने बाध्यता पनि हुन्छ,
होइन अब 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 होइन बाध्यता पनि हुन्छ नि। जुन खानेकुराहरू छ तपाईँको सबैमा त्यो हिलो माटो लागेको छ, बालुवा भरेको छ, त्यो खान नसकिने अवस्था पनि हो। अस्पतालमा छौँ हामी, सोचेको परिकल्पना गरेको भन्दा बढी बेडको आवश्यकता छ त्यहाँ, बढी डाक्टर साहबहरूको आवश्यकता छ त्यहाँ।
भुइँमा अवश्य उपचार हुन्छ।
अब यसको लागि त तपाईँको सर्टेन टाइम त लिन्छ नि, त्यही भएर यसलाई विपद भनेको हो नि। यो त सही सामान्य ढङ्गले हुँदाखेरि हामी प्रश्न उठाउन सक्छौँ। डाक्टर साहबहरू पनि जो जहाँ हुनुहुन्छ, नर्सहरू पनि उहाँ आफ्नो ठाउँबाट त अहोरात्र खटेर एक्स्ट्रा मैले भन्छु जिनियस टिम छ त्यहाँ, जो साथीहरू हुनुहुन्छ, चाहे त्यो सुरक्षा निकायको होस् चाहे राज्यको संयन्त्रभित्रको साथीहरू होस्, अहोरात्र चाहिँ खटेका छन्।
खटेका छन्।
त्यसलाई त हामीले प्रशंसा गर्न सक्नुपर्छ नि। हाम्रो क्षमतै त्यही छ त हामी के गर्ने? हामीसँग नाइट भिजन हेलिकप्टर छैन भने हामी के गर्ने?
अब यो विपदबाट हामीले राष्ट्रिय राजनीतिको माध्यमबाट भविष्यमा समाधान छिटो गर्नका लागि, विपद परेको बेलामा थप आपत आइ लाग्न नदिनका लागि चाहिँ प्रदेश, स्थानीय, केन्द्र सरकारको समन्वय र राष्ट्रिय एजेन्डा नीति के भन्नु पर्ला?
एउटा त के छ भने हाम्रो देशको ठुलो जनसङ्ख्या अथवा 3 करोड जनसङ्ख्याले केन्द्रबिन्दुमा राख्नु पर्यो। 7वटा सरकारहरू छ प्रादेशिक सरकार, र त्यस्तै तपाईँको चाहिँ हाम्रो स्थानीय तह पनि त्यो आफैमा स्वायत्त सरकार हो र सङ्घको सरकार। हामीले एउटा नीति के लिएर जानुपर्छ भने एउटा म्यान्डेटरी एउटा कानुन के पास गरौँ भने विपद आइलाग्दाखेरि त्यसलाई व्यवस्थापनको लागि रिस्क व्यवस्थापन, कुनै प्रदेशमा एउटा प्रकारको रिस्क होला, अर्को प्रदेशमा अर्कै प्रकारको रिस्क चुनौतीहरू हुन्छ। त्यो चुनौती जस्तै कहीँ लेक लाग्ला भने कहीँ तपाईँको आगो लाग्न सक्छ, बाढी जान सक्छ, कहीँ कहीँ पहिरो जान सक्छ भने हरेक प्रदेशको
विपदको प्रकृति अनुसारको समाधान,
प्रकृति अनुसारको हरेक प्रदेशले आफ्नो टोटल जनसङ्ख्याको न्यूनतम 5000, मैले भन्छु नि सुरुवातमा कमसेकम 5000बाट सुरुवात गरौँ न, 5000 जनताले हामीले 5 महिनासम्म खुवाउन सक्ने, 5 महिनासम्म एउटा ओत लाग्ने ठाउँ बनाउन सक्ने, 5 महिनासम्म चाहिँ त्यो उसलाई पुग्ने गरिकन चाहिँ एउटा न्यूनतम एम्युनिटीहरू हामी सप्लाई गर्न सक्ने गरिकन एउटा योजना बनाउनुपर्छ। र त्यो सातवटै प्रदेशमा तपाईँको यो चाहिँ 5000वटा चाहिँ हामीले 5000 जनताले टार्गेट गरेर हामीले काम गर्यो भने आउने 4 वर्षमा भन्दैछु मैले यो, किन एक वर्ष बितिसक्यो भने हामीले टार्गेट गरेर काम गर्यो, त्यसमा बजेट एलोकेट गर्नै पर्छ, म्यान्डेटरी बनाइदिउँ, बजेट एलोकेट गर्नै पर्छ, चाहे त्यो एम्बुलेन्सको सवालमा होस् चाहे वरुण यन्त्रको सवालमा होस्, मैले भने नि, अथवा ठोस चाहिँ एउटा तपाईँको सार्वजनिक भवनै निर्माण गर्नुपर्ने हुन सक्ला कुनै ठाउँमा, अथवा त्यसलाई मल्टिपर्पज चाहिँ हामीले ठाउँ बनाउन सक्छौँ जसलाई चाहिँ त्यो गेम पनि खेलाउन सकिन्छ, कन्फरेन्स पनि गर्न सकिन्छ र त्यो परेको बेलामा त्यहाँ चाहिँ हामी एकत्रित पनि हुन सक्छौँ भन्ने ढङ्गको चाहिँ एउटा नीति लिएर चाहिँ अगाडि बढ्नुपर्छ। र सङ्घ सरकारले चाहिँ यो सातवटै प्रदेशलाई स्ट्रेन्थन गर्ने गरिकन तपाईँहरूसँग जे छ त्योभन्दा बढी लिएर हामी बसेका छौँ है, आवश्यक परेको बेलामा तपाईँलाई हामीले यो दिन्छौँ भनेर चाहिँ हामी हुनसक्छ तपाईँको चाहिँ पावरफुल हेलिकप्टर्सहरू चाहिँ हामीले किन्नुपर्ने होला, सबै सोफिस्टिकेटेड फेसिलिटिजहरूको साथ हुनसक्छ। हामीले चाहिँ तपाईँको अहिलेसम्म हाम्रो चाहिँ तपाईँको एयर बसेसहरू चाहिँ तपाईँको सबै स्वास्थ्यको चाहिँ सबै सुविधाहरू भएको एयर बसेसहरू छैन हामीसँग, त्यो किन्नुपर्ने हुनसक्छ। हामी धेरैवटा चाहिँदैन तर कमसेकम एउटा त हुनु पऱ्यो नि हामीसँग, एयर एम्बुलेन्स त एउटा पनि त हुनु पऱ्यो नि देशसँग। यति पनि हामी गर्न नसक्ने भनेको त छैन, यो स्रोत साधनको अभावको कुरा छैन, यो मानसिकताको अभावको कुरा हो। त्यसैले मलाई के लाग्छ भने यो 4 वर्षभित्रमा एक वर्ष चाहिँ बित्दैछ, अब म्यान्डेटरी हामी सबै स्थानीय तह, प्रादेशिक सरकार, सङ्घीय सरकारले ठुलो एउटा चाहिँ राशि चाहिँ के को लागि राखौँ भने आवश्यक परेको बेलामा हामी गो अहेडको लागि हामीसँग यति छ है, विपत्ति व्यवस्थापनको लागि भनेर एउटा नीति नै लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ।
विपत्ति व्यवस्थापनको लागि। समयका लागि धेरै धेरै धन्यवाद।
विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद। हामी आजको सन्दर्भमा छौँ र केन्द्रित रहेका छौँ। प्रदेश नम्बर 2 को बारा र पर्सामा आइतबार साँझ आएको हावाहुरीले पुर्याएको क्षतिपछि राहतको काम कसरी अगाडि बढेको छ, तत्कालीन र दीर्घकालीन राहतमा स्थानीय, प्रदेश र केन्द्र सरकारको भूमिका कस्तो छ, आम सर्वसाधारणले स्वस्फूर्त रूपमा सहयोगी हात कसरी अगाडि बढाइरहेका छन् भनेर कुराकानी गरिरहेका थियौँ। तत्कालीन अवस्थामा त्यही क्षेत्रमा रहनुभएका पीडितको मार्चमा गएर भर्खरै मात्र फर्किनुभएका राजपा नेपालका सहमहामन्त्री डाक्टर सुरेन्द्र झा, जो प्रदेश नम्बर 2 को प्रदेश नीति आयोगको सदस्य पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्यौं। आजको सन्दर्भबाट उहाँसँगै हामी सबै बिदा चाहन्छौँ। नमस्ते।